नाजायज घन्टेका सन्तान। अनि के हो, एउटा गरिबको छोराले पठाउ सञ्चालन गर्दा गर्दै कर धेरै तिर्नु पर्यो भनेर आगो लगाएर जल्न खोज्दा त बोल्दैनस् त, कहाँ मरेछ? आँखा देख्दैन तेरो बाउले त अनि एउटा गरिबको छोरालाई मर्न बाध्य बनायो त किन बोल्दैनस्? प्रिय घन्टेका सन्तान नाजायज, तिमीहरू बोल्नु पर्दैन? तेरा बाउले तेरो सरकारले गर्दाखेरि एउटा गरिबको छोरा होइन मर्न बाध्य भएको छ, किन चुपचाप बसिरहेछस्? आवाज उठाउ है, भोलि त्यही ठाउँमा तिमीहरू पनि पर्न सक्छस्। 20,000को मोटरसाइकल त्यहाँ थोत्रो मोटरसाइकल चलाएर हिँडिराख्लास्, अनि 30,000 कर तिर्न परेपछि अनि तेरो पनि त्यही औकात हुनेछ। आवाज उठा, आवाज उठा समयमा।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ फेरि पनि म एउटा दमदार न्युज लिएर आएको छु। तपाईहरु पनि यो न्युज हेरिसकेपछि तपाईहरुको पनि रौँटा खडा भइहाल्छ, बुझ्नुभयो नि? तपाईहरुले पनि भन्नुहुन्छ हो सही कुरा गरेको एकदम राम्रो हो भनेर भन्नुहुन्छ। त्यसैले थोरै टाइम रोकेर एकैछिन भए पनि 5 मिनट भए पनि यो समाचार हेरेर जानुहोला कृपया, र हजुरको मनमा लागेका प्रतिक्रियाहरू पनि कमेन्ट गर्नुहोला। अब ढिला नगरिकन हामी सिधै विषयवस्तुतिर लागौँ। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बहुमत ल्याएर कमसेकम पनि 182 सिट भनौँ 82 सिट लिएर आएर सरकार चलाइरहेको छ। र त्यस सरकारमा अहिले जो सांसदका रूपमा चिनिनु भएका छ, कतिपय कोही सोसल मिडियामा भाइरल भएर आएका छन् त कोही केमा भाइरल भएर आएका छन्। र पनि अहिले गाह्रो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सम्हाल्न एकदम गाह्रो भइरहेको छ। साथीहरू, यसैबीचमा प्रधानमन्त्री पनि अल्लारे, गृहमन्त्री पनि अल्लारे, देखि लिएर जसको सरकार छ त्यो सबै अल्लारे। कति राजनीतिक विज्ञहरू पनि छन् भनेपछि कति अल्लारेहरू पनि छन् के सरकारमा यसपालिका साथीहरू। र मैले हेप्न खोजेको होइन, कसैलाई ठोक्न खोजेको होइन। बालेनको सरकारले गरेको केही नराम्रा कामहरू पनि छन्, तर त्यस काममा हामीले आवाज उठाउनै पर्छ। जनता हौँ हामी, बुझ्नुभयो नि? हामी जनता हौँ, हामीले आवाज उठाउनै पर्छ, यो लोकतन्त्र हो, बुझ्नुभयो नि? त्यसैले अब चाहिँ हामी फेरि पनि म के भन्छु भनेपछि भर्खरै हिजो पनि मैले भिडियो अपलोड गरेकै थिएँ, एउटा घोडाघोडी स्थित भएको एउटा पुलिस कार्यालयमा चाहिँ उहाँका डिएसपी प्रसन्न राज चौधरीज्यूलाई चाहिँ जिल्ला तानिएको थियो। के को लागि? कारबाहीकै लागि त होला नि भनेर किन भन्नुहुन्छ भनेपछि लागु औषध जस्ता नराम्रा कुराहरू, ब्राउन सुगरहरू, ड्रग्सहरू यस्ताहरूको आजभोलि नेपालमा बिगी छ र यसैलाई कम गर्नलाई, यसलाई नियन्त्रण गर्नका लागि डिएसपी प्रसन्न राज चौधरीज्यू चाहिँ कैलालीका एक स्कुलमा गएर त्यहाँका विद्यार्थीहरूलाई ज्ञान दिँदै गर्ने क्रममा उहाँले यो भन्नुभएको थियो।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो र केपीओलाई थुन्ने पुलिस पनि यही पुलिस हो।
अनि के यो भन्ने अपराध थियो? यिनले भनेका के कुरा गलत थिए? के सरकारका खिलाफ थिए जो उनलाई उठाएर जिल्ला लगियो कारबाहीको लागि? त्यसैले साथीहरू, यस विषयमा अब धेरै साथीहरू छन्, आफ्ना आफ्ना अभिव्यक्ति दिएका छन्, प्रतिक्रिया दिएका छन्। आउनुहोस्, तिनका पनि अब प्रतिक्रिया हेर्नेछौँ एक एक गरेर। आखिर उहाँको भनाइ त सुनिहाल्नुभयो र उहाँलाई जिल्ला पनि तानियो कारबाहीको लागि पनि मैले भनिसकेको छु। ल आउनुहोस्, अब एक एक गरी सुनौ। एकछिन त्योभन्दा पहिला साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। म हजुरहरूको माझमा दिन प्रतिदिन नयाँ नयाँ ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु।
ल हेर्नुहोस् न गाइस, यस्तो छ नेपालको हालत है। उहाँ चाहिँ हुनुहुन्छ प्रसन्न चौधरी, जुन कैलाली जिल्लाको चाहिँ प्रहरी इन्चार्ज हुनुहुँदो रहेछ उहाँ चाहिँ है। अनि उहाँले चाहिँ एउटा विद्यालयमा चाहिँ विद्यार्थीहरूको अगाडि चाहिँ हामी बालेन सरकारको प्रहरी होइन, उहाँ नेपाली जनताको प्रहरी हो, तपाईँहरूको सेवक हो भनेर चाहिँ एउटा कार्यक्रममा चाहिँ उहाँले यस्तो भन्नुभएको रहेछ। र यही भनेको भरमा चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ उहाँलाई बोलाउनु भएको रहेछ। अब थाहा छैन उहाँको अब पद के निलम्बन हुन्छ कि कसो के हुन्छ, तर एउटा सर्वसाधारण एउटा प्रहरीले पनि होइन, अब आफ्नो हक र अधिकार हुन्छ, आफ्नो सोच र विचार हुन्छ, उहाँले यो कुरा भन्न पाउँछ होइन। उहाँ अब कुनै मन्त्रीको पछाडि पछाडि लागेर होइन, कुनै भ्रष्टाचारहरूको पछाडि पछाडि लागेर पैसा कमाउने खालको प्रहरी परेन रहेछ। मैले एउटा देशभक्त सच्चा नेपाली प्रहरी भनेर चाहिँ उहाँलाई चिनिएको छ। ल हेर्नुहोस् त, अहिले उहाँले चाहिँ यस्तो यो कुरा गर्दाखेरि, सच्चा देशभक्त कुरा गर्दाखेरि उहाँलाई अब उहाँको पद पनि निलम्बन हुने जस्तो देखियो। तर यो देशमा सच्चा भएर कहिले पनि हिँड्न नहुने रहेछ, त्यही भएर गलत बाटो र भ्रष्टाचारको पछाडि लागेर हिँड्नुपर्ने रहेछ भनेर चाहिँ यहाँबाट बुझिन्छ। साथीहरू, तपाईँहरूको धारणा के छ, तपाईँहरूको विचार के छ, उहाँले सही भन्नुभयो कि गलत भन्नुभयो, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त।
यही नहीं, अभी और देखिए।
बालेनको पुलिस होइन भन्दाखेरि कारवाही गर्न लागेर हेर्नुहोस् त।
कहाँको त्यसको पुलिस हो? म यहाँ 5 वर्ष चेला नटेक्ला यार।
त्यही त।
नेपाल सरकारको पुलिस भन न।
त्यही त, बालेनको पुलिस होइन, म नेपाल सरकारको पुलिस भन्दाखेरि कारवाही गर्न लागेर क्या अब पुलिसले।
कसले? अब केपी दाइ उड्यो, यो पनि उड्छ। यो नेपाल भनेको 3 करोड नेपालीहरूको देश हो, कुनै कसै मुजीको होइन यो।
बालेनको देश होइन यो।
उसको पनि हो, ऊ भन न, उसको पनि देश हो, मेरो पनि हो।
रायन खड्कीको देश हो यो मुला।
म बालेनको पुलिस होइन भन्दाखेरि कारवाही गर्न लाग्यो अरे क्या।
अब त्यो प्रधानमन्त्री भएकोले भन्यो होला, 5 वर्षपछि त्यो मुजी नर्मल म जस्तै हुन्छ नि त्यो पनि।
त्यही त, म बालेनको पुलिस होइन, म नेपाल सरकारको पुलिस हो भन्दाखेरिमा कारवाही गर्न लाग्यो अरे। के हुन लाग्यो?
केपी ओलीको मार्गमा हेरेको। अब केपी ओलीलाई यस्तै बोल्दाखेरि चाहिँ सामाजिक सञ्जाल बन्द गरिदियो होइन, अब तँ पनि बन्द गर, यस्तै गरी गर, निरङ्कुश लगा। नेपाली नागरिक, नेपाल सरकारको नागरिक हो।
हजुर हजुर।
पहिला सरकार पछाडि मुजी छोड, पहिला नेपालको नागरिक हो।
बालेनको नागरिक होइन तपाईँ? बालेनको नागरिक होइन?
घन्टा हो मुजी, त्यो को हो?
प्रधानमन्त्री।
प्रधानमन्त्री भन न, त्यो हो अनि त्यो उसको म चाहिँ ऊ हो र।
बालेन त हो नि प्रधानमन्त्री। अनि उसले कारवाही गर्न पाइहाल्यो त।
कसलाई?
जसलाई पनि।
मलाई गर्न, मैले गर्छु। अनि मुजी म नेपाली नागरिक हो मुजी।
हजुर।
नेपाल आमाको, नेपाल सरकारको हो। उसले अहिले सरकार चलाएछ 5 वर्ष भन्यो, कति वर्ष टेक्ने ठेगान छैन। मैले त्यो जनताको नोकर हो भाइ। यति चाहिँ नबिसी।
ओके ओके ओके।
अहिले त यस्तो भइरहेछ कि सरकारमा जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तै पनि भइरहेको छ कि साथीहरू, बुझ्नुभयो नि। अहिले देख्नुहुन्न कस्तो अवस्था छ, के अवस्था भइरहेको छ हाम्रो देशको, नेपालको। त्यसैले फेरि यो हेर्नुहोस्,
कैलालीको यो प्रहरी डिएसपी प्रसन्नराज चौधरीको बारेमा अहिले धेरै कुराहरू बाहिर आइरहेको छ होइन, कतिले सही कतिले गलत भनिरहेको छ होइन। म के मात्र भन्छु भन्दा नि, यही कुरा जुन अहिलेको डिएसपीजीले चाहिँ जुन कुरा भनेको थियो नि होइन, हामी बालेनको प्रहरी होइन भन्ने कुरा के, यदि हिजोको दिनमा चाहिँ यो चाहिँ केपी ओलीको पालामा चाहिँ तिमीले यही कुरा गर्थ्यौ भने तिमी कति बहादुरी रहेछ भन्ने कुरा त्यति बेला देख्थ्यौ। तर अहिले कस्तो भयो भन्दा तिमीले जुन तरिकाले चाहिँ अभिव्यक्ति दियो, एउटा प्रधानमन्त्रीको नाम चाहिँ तिमीले एउटा तुच्छ तरिकाले लियो होइन, त्यो कुराले गर्दा चाहिँ अलिकता मान्छेलाई त्यो कुरा मन नपरेको होइन। त्यो जसरी तिमीले अहिले चाहिँ यो बालेनलाई चाहिँ कट्टाक्षर गरेर चाहिँ हामी बालेनको प्रहरी होइन भन्दै गर्दा चाहिँ तिमी के देख्यौ भन्दा तिमी न यो अब केपी ओलीहरू यो अरू पार्टी माओवादी कोहीबाट चाहिँ परिचालित चाहिँ एउटा चाहिँ प्रहरीको चाहिँ मान्छे हो कि भन्ने कुरा चाहिँ धेरै मान्छेको चाहिँ आकलन चाहिँ त्यो भएको छ क्या। वास्तवमा मान्छेले त्यसरी बुझेको छ। त्यसले गर्दा अब तिमीले जसरी अब अभिव्यक्ति दियो होइन, हामी बालेनको होइन, सरकार त बालेनको हो नि त नि होइन, सरकार बालेनको हो, तर कानुनी राज्यमा कानुनभन्दा माथि कोही छैन। हामी चाहिँ नेपालको चाहिँ सुरक्षाको लागि, नेपाली जनताको लागि हो भनेर यदि भन्थ्यो भने अझ त्यो कुरा मिल्थ्यो होइन। तर जुन तरिकाले the way you are telling होइन, the way you are addressing to the prime minister of Mister Balen होइन, is so mean क्या है, अलिकता रुडली अनि अलिकता ए यस्तो जाब यो टाइपको चाहिँ एकदम त्यो भाव देख्यो होइन। त्यसले गर्दा तपाईँ यो कुरामा सच्चिनुपर्छ र तपाईँलाई साँच्चीकै यो डिएसपीलाई चाहिँ साँच्चीकै छानबिन चाहिँ हुनैपर्छ, किनकि यो जुन तरिकाले बोल्दा चाहिँ यो मान्छे कि त माओवादी या कुनै पनि यो केपी ओलीबाट चाहिँ यो सञ्चालित हुन सक्ने चाहिँ ठुलो आशंका चाहिँ मैले गरेको छु क्या। होइन भने हिजोको दिनमा तिमी यत्रो वर्षदेखि पुलिस प्रशासनमा हुँदा यो कुरा किन फुचुक्क बोल्न नसक्या त? केपी ओलीको पालामा हामी केपी ओलीको मान्छे होइन, केपी ओलीको प्रहरी होइन भनेर तिमीले त्यो बेला भन्न सक्नु पर्थ्यो नि त, अहिले भन्नुहुन्छ।
कुरा यहाँनिर सकिन्न, अझै जोरदार र दमदार यो हेर्नुहोस्।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो र केपी ओलीलाई थुन्ने पुलिस पनि यही पुलिस हो।
प्रहरीकै मुखबाट यस किसिमको सार्वजनिक अभिव्यक्ति सुन्दा चाहिँ तपाईँ हामी कानुनी राज्यमा बसोबास गरिरहेको जनतालाई चाहिँ साँच्चीकै खुसी लाग्छ कि कोही त छ जसले देश र जनताको लागि निष्पक्ष भएर काम गर्छ। अब तपाईँहरू फेरि भन्नुहोला बालेन शाहको नाम आउने बित्तिकै यो त एमालेको पुलिस हो, केपीको पुलिस हो। उहाँ आफै भन्दै हुन्छ कि केपीलाई समात्ने पनि हामी जस्तै पुलिस हो भनेर। तसर्थ मलाई लाग्छ उहाँ चाहिँ पक्का सच्चा देशभक्त सिपाही हुनुहुन्छ है त। तर के गर्ने, यही अभिव्यक्तिको कारण चाहिँ होइन उहाँलाई चाहिँ गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ कैलालीको सदरमुकाम बोलाएर चाहिँ स्पष्टीकरण सोधिँदैछ भन्ने न्युजहरू आइरहेछ।
भन्नु साथीहरू, सबै भिडियो हेर्दाखेरि तपाईँहरूलाई निष्कर्ष के लाग्यो? आफ्नो आफ्नो विचार कमेन्ट गरेर भिडियोमा एउटा कमेन्ट एनी how गर्नुहोला कि। तपाईँलाई थाहै छ म चाहिँ ट्रेन्डिङ न्युज, देश तथा विदेशमा के घटिरहेका छन् घटनाहरू, के भइरहेका छन्, यस्ता यस्ता किसिमका न्युजहरू लिएर आइरहन्छु। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भनेपछि चाहिँ सब्सक्राइब गर्नुहोला च्यानल, लाग्दैन भने पनि सब्सक्राइब गरिदिनु होला कृपया भिडियोमा आइसक्नु भएको छ भनेपछि। अब यस्तै गरी फेरि पनि अब आगामी दिनमा भोलि पनि फेरि पनि हामी भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बाई बाई।